बिरालु खेला गर बिरालु। म्याउ म्याउ म्याउ।
ओ भाइ के छ खबर?
ओहो दाजु, अनि ल है, नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ कि है?
नमस्कार नमस्कार, के छ, आरामै छौ?
एकदम ठिकठाक छ। ल झरेरै कुरा गरौँ क्या, ठिकै।
अनि कता एक वर्ष ट्याक्कै भयो गाँठे, कता हौ?
ल अब पुरै ब्याक टु ब्याक बिजी छ अहिले है। सालमियामा चाहिँ अहिले ल कुन लाउने कुन लाउने भयो, प्रिन्टेड कडा छ त। त्यही त, अनि यस्तरी अनि भाइलाई भेट्नलाई पनि अनि
अनि आरामै हुनुहुन्छ? फोन गर्नु है
बेलामा फोन गर है,
ल ल म जाने बेला फोन गर्छु।
जाने बेला ट्याक्क।
अब के गर्ने त नि, यस्तै हो।
फोन गर यसो जाने बेलामा अब ढिलो गर्छ होइन।
एउटा यही मोमेन्ट चाहिँ याद हुँदो रहेछ, परदेशबाट फोन गर है बाबु भनेको एउटा पहिला चाहिँ भाइरल भएको थियो नि। प्लिज तपाईँहरू। हेलो गाइस, welcome to TSN ब्लगको आजको नयाँ भिडियोमा। आज भने म चाहिँ अब एकछिनमा तल हाम्रो अब म नेपाल पनि जाँदैछु, यसो बाहिरतिर सानो सपिङ गर्नु छ, चक्लेट सक्लेट फाइनल सपिङ गर्नको लागि जाँदैछु। र मसँग चाहिँ हाम्रो दाइ आउनुभएको छ एउटा आफ्नो घर परिवारलाई अब दसैँमा परदेशमा अब जान नपाएको हुनाले चाहिँ यसो सम्झेर के पठाउँदै हुनुहुन्छ त म उहाँलाई भेट्दैछु है त। हेलो, ओहो दाजु के हो अनि आमामा नमस्कार, आराम हुनुहुन्छ कि होइन?
नमस्कार भाइ, आरामै छ?
के छ यार, धेरै समयपछि भेट्यो यता हाम्रो दाजुभाइ।
अँ त नि, एक
ए
के छ खबर?
वर्षै भयो भेट नभएको।
एक वर्षमा ठ्याक्क अब त्यही त दसैँ तिहार आएपछि त्यही सामान पठाउनलाई त रहेछ भेट हुने भनेको, अब अरू त रहँदै रहन्छ कि अरे, अनि यस्तो गर्ने अनि
त्यही हो त्यही हो, अरू दिन त कराकर भइहाल्छ नि।
सबैलाई कराएको आफ्नो आफ्नो करा।
कराकर भइहाल्छ। के छ अनि सबै आराम हुनुहुन्छ?
सबै आराम छ भाइ, तिमीलाई कस्तो छ?
ए अनि के भन्नुहुन्छ त अब दसैँ तिहारमा घर जान नपाए पनि अब यसो परिवारहरूलाई यसो यहाँबाट होइन?
ठिकै छ? ह्याप्पी दसैँ पहिल्यैबाट
भाइदेखि सबैलाई परिवारलाई घर दसैँको
सबैलाई सम्झेखा भनिदिनु।
त्यही त, ल एकदम ल है त, ल दाजुहरूसँग यसो
धेरै धेरै शुभकामना छ, शुभयात्रा पनि छ।
शुभयात्रा धेरै धेरै भाइलाई।
आजको उयसमा है। ल अरू के छ त दाजुले के भन्नुहुन्छ त?
ल
होइन, म चाहिँ भनिहालेँ, अब कोसेली घर पठाउँदै कोसेली लिएर आएको छु हेर, अब धेरै छैन, त्यसै अब 1-2 किलो छ।
अब कोसेली लिएर आउनुभएछ यसो पठाउनलाई एक दुई केजी
अब
एक दुई किलो
सम्झेर।
भाइलाई अब यसो
भने नि बढी हुन्छ।
अब त्यही त, अनि यसरी अनि भाइलाई भेट्नलाई पनि अनि एकदम ठिकठाक छ।
अनि आरामै हुनुहुन्छ?
ओहो दाजु ल खै मोटाउनु भएको कि गल्नु भएको हो?
दसैँ तिहारै कुर्नु पर्ने हिँड्दाखेरि चाहिँ
म त यस्तै छु भाइ,
दाजुको त हल्का मोटो घाटै पहिल्यैदेखि जस्तो लागेको थियो।
यस्तै छ भुँडी लाउने विदेशको ठाउँमा।
भाइलाई यसो कोसेली बोकेर आएको हेर होइन।
आमामा कोसेली नै हो। ए अनि एकै ठाउँको दाजुभाइ भएर पनि अब परदेशमा अब भेट्नको लागि चाहिँ दसैँ तिहार गर्नु पर्ने। ल हेर्नु त यस्तो भएपछि आमामा यो च्याट्ट मनाउनु भयो हो कि के लाग्यो कि दुःख भयो क्या भन्नु अनि यस्तो अनि यसो कोसेली लिएर आउनुभएछ, के हो यस्तो पोको?
के भाइ, अब छँदै छैन दाइले, अब के गर्ने, यस्तै छ। यसो भाइले यहाँ कोसेली लिएर आएको ल है।
अब यही पोको त लैदिनु होला अब विदेशबाट। अब भाइलाई भेट्नलाई एक वर्ष आउँदै हुनुहुन्छ ल हेर्नु है।
अब भाइको लागि अब भनेर यसो कोसेली बोकेर लिएर आएको होइन।
ए अब यो पोको चाहिँ मैले पुऱ्याउनु पऱ्यो जब भयो दसैँमा, जे भयो घरमा अब छोरो आए सराबरको यो बाटो हुने भयो।
अब पुऱ्याउनु पऱ्यो अब दसैँको बेला, अब त्यसबाट हुनुभयो।
के भन्नुहुन्छ त ल एकछिन यो लिएरै कुरा गर्नु पऱ्यो तपाईँकै हातमा राखेर। अब यहाँबाट अब म त जाँदैछु, पक्कै पनि परिवार हेर्नुहुन्छ, परिवारलाई के भन्नुहुन्छ? दसैँ तिहार आउँदैछ, कस्तो फिल भइराखेको छ? खास
दसैँ तिहार आउँदैछ, एकदम नराम्रो लागिरहेको छ भाइ हेर होइन। अब चाडबाडमा वर्षमा चाडबाडमा चाहिँ विदेश भइयो हेर, परदेशमा छौँ, अब जान पर्ने आफ्नो गाउँमा हो होइन।
भइएछ परदेशमा, छुट्टी पनि नहुने होला त होला नि त्यस्तो, अनि नजिकै छ, आउँदैछ।
अब छुट्टी पनि छैन हेर, अब भर्खरै भर्खरै अब गाह्रो छ आएको, भर्खरै भर्खरै अब एक वर्ष पनि पुगेको छैन हेर, अब जान नमिल्ने भयो हेर।
ए भनेपछि जान नमिल्ने भयो।
तिमी चाहिँ अब राम्रो कम्पनीमा परेको भाइ हेर होइन, अब तिमी अब छुट्टीमा जान पाउँछौ, एक एक सालमा जान पाउँछौ, त्यही भएर अब तिम्रो लागि अब भनेर अब अघि पछि भेट्न नसके पनि आज कोसेली चाहिँ लिएर आएको छु हेर दसैँको तिहारमा होइन।
छैन हो, राम्रो छैन। यस एक एक सालमा, एक एक सालमा त्यही दसैँ तिहारै हो, त्यही त मैले भनेँ नि त, दसैँ तिहारलाई सम्झाइ आउनु पर्ने रहेछ। अब यस्तो भएपछि अब के गर्ने, गाह्रो छ यो मैले
त्यही वर्षमा एकचोटि अब भाइलाई भेट्न आउनु फेरि दसैँमा एकचोटि वर्षमा एकचोटि आउँदा फेरि भोट पनि मिठो हुन्छ कि,
ल
हो भनेपछि महत्त्वपूर्ण हुन्छ।
महत्त्वपूर्ण हुन्छ कि त्यो पनि।
र यस्तो मलाई त के लाग्छ, अब यो पनि दसैँ तिहारमा मनाउन जाँदैछु नि त, यो त मलाई त अब खुसी नै लागिरहेको छ।
दे नि त दे,
जे भए पनि यो कोसेलीबाट तपाईँको परिवारलाई अब के गर्ने, परदेशमा यसै बाध्यताले हो, के गर्ने, नेपालमा केही पनि छैन होइन। अब दसैँ तिहार चाडपर्व आउँछ, अब पोहोरको साल त ड्युटी गरिएको थियो होइन, अहिले अब यस्तै छ, के गर्ने अब अहिले।
समात्नु न।
ल अब के गर्ने, रुमसम्म माथि जाने कि के गर्ने त नि अब?
के गर्ने अब, यसले कोसेली ल्याइदिएछु भाइ हेर। अब गाह्रो कुरो नमान, अब तिमीलाई छैन होला, अब मलाई ड्युटी जाने मान्छे हेर, ड्युटी छ,
तपाईँ ड्युटी जानुपर्ने होला फेरि है। कति अब मलाई यसो भेट्नलाई मात्रै आएको, ड्युटी
भेट्नु मात्रै आएको हेर। दाजुभाइ सँगै बस्नुलाई भन्ने त दिनै निक्लै निक्लिएन नि, छुट्टी छैन मेरो।
दिने छुट्टी पनि छैन। ल यस्तो गाह्रो छ अब, सबैलाई छुट्टी हुन्छ, सबैलाई वर्षमा
अब आएको अब आएको 9 महिना भयो, अहिलेसम्म जस्तो गरेको छैन।
भनेपछि अब आज बस्न पनि नभ्याइने हो, ड्युटी पुग्नै पर्ने हो आज।
पर्ने
बिजोको विषय परदेशको लाइफ अब बुझ्नुलाई धेरै गाह्रो छ। अब मान्छेले परदेशमा बसेर ए दसैँमा आइनस्, यो ल्याइनस्, त्यो ल्याइनस् भन्नुहुन्छ होइन, एकदम गाह्रो छ।
धेरै गाह्रो छ भाइ, अब यस्तो धेरै दुःख लाग्छ भाइ हेर।
गाह्रो नमान्नु, जे भए पनि आफूले सन्तुष्टि एउटा मनमा एउटा खुसी मान्नुपर्छ होइन।
छ, अब यो भए पनि लगाइदिन्छु।
भाइ ठिकै छ, अब धन्यवाद छ है सामान लिएर अब तिमीलाई शुभयात्रा छ है, अब दसैँको शुभयात्रा छ होइन, ट्याक्क लाएर अब दाजुभाइ अब फेरि फेरि भेटौँला है, घर गएर आज फेरि भेटौँला।
ल भाइसँग आज बस्नु भन्दा पनि मान्नु भएन कि। ल ल बाई बाई दाजु, ल ल ल ल हुन्छ हुन्छ, भेटौँ ल। अब त्यही हो, एक दिन अब जसो तसो मिलाएर है होइन। ल है त, ल
ल ल भाइ, ल बाई बाई।
संस्थामा छु म, यात्री टिमको छु, यात्री टिममा।
कुन संस्था टिम मलाई थाहा छैन कुन टिम हो,
ल दाजु अगाडि राख्नु त, लानु मोबाइल ट्याक्क लाएर।
नयाँ टिम हो कि क्या हो?
त्यो नयाँ नयाँ नै हो भन्नु परेको।
ए हाम्रो त पुरानो छ नि भाइ, हाम्रो सबै छ।
हजुर कुनमा हो खास? हो ल, हामीहरू चाहिँ अब आज तिन दाजुभाइ क्लिक भइराखेको छ।
क्लिक गरिदिउँ। ए
मेचीकालीमा आउनु न, महिनाको 10 गडी भर्ने हो, पछि ऋण पनि पाइन्छ कि त्यसमा होइन।
ए महिनाको 10 गरी के छ सुविधाहरू त्यसको? ए हजुर मेची गाडीमा हुनुहुन्छ?
म मेचीकाली संस्था बचत कोषमा हो, म चाहिँ त्यसको
ए हजुर हजुर।
अब आज दाजुभाइ भेट भयो च्याट्ट लाएर,
सदस्य छु।
आज ट्याक्क रमाइलो हुन्छ नि त दाजुभाइहरू भेट्यो सर।
धेरै एउटै ठाउँको एउटै गाउँको दाजुभाइ बल्ल आज एक वर्षमा भेट भयो।
अनि अब हिँडिराखेको छौँ होइन।
के गर्ने
अब म चाहिँ नेपाल जाँदै
ए हो नि,
अब भाइ चाहिँ नेपाल जाँदैछन् होइन, अब भाइलाई भेट्न आएर आएको आज दाजुभाइ भएर।
झुम्काले चाहिँ यहाँ झुम्काले चाहिँ छेको है।
केही छैन,
अब के गर्ने, गाडी चाहिँ त्यहाँ उताबाट लाग्छ कि कताबाट हुन्छ मलाई
अब यस्तै हो भाइ, हेर अब फुर्सदै हुँदैन दाइहरूलाई, अब
यस्तै हो। अब ल हजुर अनि कहिले जानुहुन्छ खास? अब कहिले
थाहै छैन भाइ।
थाहै छैन हाम्रो त फिक्स छैन,
ठिक छैन,
अब हिँड्नु पऱ्यो भने भोलि पनि जान सकिएला
त्यही त,
फिक्सै भएन कि,
होइन, फिक्स छैन।
केही ठेगान छैन। त्यही त,
जाम्ला नि,
कम पनि राम्रो परेन भाइ। अब
परदेशमा कुन बेला के कस्तो,
यो पनि दिन आउनु पर्ने रहेछ क्या भाइ, ठ्याक्क मिल्न पर्ने रहेछ।
त्यही त मिल्दा मिल्दैन, त्यही त
अहिले फिलहाल घर जाने सोचै भएन कि, अब कम पनि राम्रो
हो परदेशमा होइन।
ए फेरि
छैन, अब भर्खरै आएको 9 महिना भइसक्यो बल्ल।
त्यही
म आएको 3 महिना भयो,
अब त्यही भएर
तपाईँ त धेरै भयो नि त है।
6 महिना, 3 महिना गएको के अरे, फेरि 3 महिना गएँ, 6 महिना
कति वर्ष भयो भन्नु अरे यहाँ?
ए भयो।
दाइको भयो 14 15 14 वर्ष भयो यार।
14 वर्ष है।
भयो।
ल मलाई चाहिँ यतिर रोकिदिनु, जे भए पनि दाजुभाइहरू छ। अब यसो छोटो मिठो भेटघाट भयो होइन।
ल
अब फेरि अब मिलाएर छिट्टै नेपाल गएर आएपछि हामीहरू चाहिँ यस्तै तिन भाइ भेटेको फेरि
ल ल हुन्छ
यसरी नै भेट्नुपर्छ ल।
भिडियो हाल्छौँ।
हुन्छ, बाई बाई।
र अब म चाहिँ थोरै मार्केटतिर पनि जाँदैछु साथीहरू, अब सपिङतिरको देखाउँछु तपाईँहरूलाई, हजुरहरूलाई याद गर्दै अब म चाहिँ सेकेन्ड क्लिपमा आउने छु सबैजना
ल सपिङ गर्नु होला, हामीलाई नि याद गर्नु होला घरिघरि है।
ल
साथीभाइहरूलाई है त, म देखाउनु छु सेकेन्ड क्लिप। ल है त,
ल ल भाइ,
हस् त हुन्छ, बाई बाई।
भेटघाट गरौँ ल।
ल भाइ, ल
ल है त, के गर्ने यस्तै हो, गाह्रो छ। ल ल है दाजु, ल
ल ल फोन गर के अरे है जाने बेलामा, जाने बेलामा फोन गर है, ट्याक्क फोन गर यसो जाने बेलामा अब भेट्नुपर्छ होइन।
ल ल ल, म जाने बेला फोन गर्छु। अब के गर्ने त नि, यस्तै हो। एउटा यही मोमेन्ट चाहिँ याद हुँदो रहेछ, परदेशबाट फोन गर है बाबु भनेको एउटा पहिला चाहिँ भाइरल भएको थियो नि है। ल है त, ल राम्रोसँग जानु होला।
त्यही हो, ल ल ल।
ल ल बाई बाई। ल एकदम गाह्रो छ नि होइन, अब विदेशमा अब भने यस्तो कहाँ छ र। अब हाम्रो दाईहरू, अब म नेपाल जाँदैछु नि त, आज मेरो फाइनल सपिङ हुँदैछ। अनि त्यसैले यसो घरमा अब जान नपाए पनि अब दाजुहरूको यसो भाइलाई भेट्न आउनुभएको थियो। अब आज चाहिँ मेरो फाइनल सपिङ हुँदैछ, हेरौँ मार्केटतिर अब एकदम के कस्तो हुन्छ। हाफ सपिङ त भइसकेको छ, अब चक्लेट स्पेसल चाहिँ चक्लेटहरू छ होइन लिनलाई। अब फेरि नेपालतिर त्यस्तै त हो नि, विदेशबाट आएको सबैलाई सम्झेर दिनु पऱ्यो थोरै थोरै होइन, नै नै थोरै थोरै सम्झेर दिनै पऱ्यो होइन, सबैलाई सम्झिनु पर्छ, गाह्रो छ नि। आज चाहिँ मेरो आजको ट्राभल भनेको यो सालमियासम्म जान्छु होला। रिगाईबाट चाहिँ 77X गाडी लाग्छ है। गर्मी गर्मी नै छ, अब यसो गाडी कुर्दैछु है, गाडी आएको छैन, कति टाइम छ कुराउनु पार्ने थाहा छैन। यो फेरि गाडीहरूको फेरि फिक्स पनि हुँदैन कि यो फेरि कुनै बेला झ्याप्प आइहाल्छ होइन, कुनै बेला आउँदैन, यस्तै छ। अब एकछिन यहाँ कुर्नु पऱ्यो, शीतलतिरै बस्ने कता बस्ने हो यार। यहाँबाट चाहिँ अब उताबाट रिटर्न आउँदा पनि त्यो 77X चाहिँ आउँछ यो फेरि रिगाई भन्ने ठाउँको लागि। फेरि अब फुटबल गेम भएर चाहिँ फेरि बच्चाहरूको आमामा ल कडा दिइरह नि त फेरि है गेम सुरु। ल प्लेयरहरू फेरि कडा छ यहाँनिर, फेरि झगडा गरिराखेको छ फेरि, तैँले यस्तो गरिस् उस्तो गरिस् भनेर। ल यिनीहरूलाई सक्छ त। अनि मेरो गाडी आयो, अब चाहिँ झ्याप्प लाएर जानुपर्छ। लास्टको 77X है। ल यो मेरो गाडी फाइनल गाडी।
कस्तो एकछिन बिस्तारै भरिन्छ अब, किनभने यहाँबाट गाडी छोड्छ। अब यहाँबाट 40 मिनटको ट्राभल गर्दाखेरि त्यहाँसम्म पुग्दाखेरि भरिन्छ गाडी। कतिखेर बालेन सिटीमा गएर बालेन दाइले बनाएको सिटी हेरौँ भन्ने पनि भएकै छ है। कस्तो बनाएछ नि त बालेन दाइले होइन, तारिफ त धेरै आउँछ। अब टिएसएम भ्लग फाइनल्ली केटिएम बालेन सिटी गएर चाहिँ त्यहाँनिर गएर ब्याक टु ब्याक भिडियोहरू हाल्ने दिन पनि आउँदैछ बिस्तारै है। अनि दसैँमा एउटा एक गाउँघरतिर रमाइलो। हल्का कपडा किन्नु चाहिँ हेर्नु पऱ्यो, थोरै कपडा कस्तो कस्तो डिजाइनको आइरहेको छ, त्यो कपडा हेर्नु पऱ्यो होइन। रहेछ त अहिले त यार मार्केटतिर चाहिँ सुनसान छ है। र पहिला चाहिँ अब के किन्ने होला त, चारैतिर बिरालो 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 खेला गरेर बिरालो म्याउ म्याउ म्याउ। ल हेर्नु साथीहरू, बिरालो म्याउ म्याउ। बिरालो कस्तो दामी दामी बसिरहेको। ल हेर्नुहोस् गाइस, यस्ता यस्ता बस्छ है। त्यहाँनिर त्यो हेर्नै आइरहेको छ त्यो डिजाइनहरू कडा कडा रहेछ, दामी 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 डिजाइनहरू। यसको डिजाइन भनेको ठ्याक्क यस्तो है। अनि यो पनि यस्तो कडा खालको रहेछ है, यो पनि दामी रहेछ। अनि यो त झन् खत्रै खालको हेरिरहेको कालेले है। यो कालेको डिजाइन पनि मलाई चाहिँ बब्बाल लाग्यो लाउनु त है, तर फेरि ब्याक साइडमा हाँसेको देखिरहेको ट्याक्क होइन। ए यस्तो यस्तो पनि छ कालोहरू, तर सब ओभर साइज मात्रै छ यार। लाउने पो कस्तो यहाँनिर तनाव भइरहेको। प्यान्टहरू पनि कस्तो ठुल्ठुलो छ है। यतातिर यो डिजाइन पनि पोक्कै हो हुन त होइन, साइज ओभर साइज रहेछ, यो पनि ओभर साइजहरू मात्रै छ, कडा छ। ल बाहिर त कडा कडा उयो हुँदैछ है गाइस। ल देख्न सक्नुहुन्छ पुरै ब्याक टु ब्याक बिजी छ अहिले है सालमियामा चाहिँ अहिले। ल भिडभाड चाहिँ अति नै छ है गाइस। ल देख्न सक्नुहुन्छ है, बेलुका भएपछि सपिङ पनि हल्का भइरहेको छ है होइन। थोरै थोरै सपिङ पनि हान्नै पऱ्यो होइन। तर आमा के हो यो, म कहाँ छु भन्न पनि कस्तो भइरहेको छ आज, किन यति भए बिजी छु हौ। ल गाइस ए ब्याग हेर्न सक्नुहुन्छ कि रमाइलो रहेछ। दसैँ लास्ट छ है यहाँ कुवेतमा पनि, दसैँ लास्ट त भिडभाडै भिडभाड छ क्या सबै। दसैँ तिहार लाग्यो भनौँ यतातिर। मार्केटतिर केही भइरहेको छ है। अब अर्को मार्केटमा हेर्दैछु यहाँनिर है कस्तो छ है। सपिङ नै भइरहेको, हेर्ने कार्यक्रम मात्रै भइरहेको छ अहिलेसम्म, अलिअलि सपिङ पनि भइरहेको छ। यो चाहिँ तपाईँलाई अब ब्याग देखाउँछु अर्को मार्केट है। यहाँनिर चाहिँ थोरै कपडा सपहरू छ, यसो फेरि कपडातिर हेरिदिउँ कि भनेर होइन। यहाँनिर चाहिँ ब्याक टु ब्याक सरर छ है त। ल अहिले एकदम ल अफर लगाइरहेको छ, 1.5 गाइस। पुरै मार्केटतिर सर्चिङ भइरहेको छ। यहाँनिर पनि यस्तो रहेछ है। सामान चाहिँ दह्रो किन्ने मेन भइरहेको छ साथीहरू। लास्टमा देखाउँछु कति किनिरहेको छ, एक त्यहाँ कलेक्ट गरिरहेको छु होइन। अनि यहाँ चाहिँ सपिङ गर्दै एउटा ठाउँमा चाहिँ यस्तै राख्नुपर्ने हुन्छ, यस्तो टुक कुपन दिन्छ होइन।
अनि यो चाहिँ मैले सब सामान किनेर कति किनेको छु सबै राखिराखेको छु। यहाँ चाहिँ म घुमिरहेको छु। यस्तो लगाएपछि टावलहरू पनि खतरा खतरा यहाँ भनेको 3.5 रहेछ। टावल त अहिले जरुरत छैन है। क्वालिटीहरू चाहिँ बबल बबल पाउँछ। यो चाहिँ 1.8 रहेछ, 800, ठिकै छ क्वालिटी। यो चाहिँ बच्चाको लागि चाहिँ सही सही रहेछ ल। यहाँनिर खतरा खतरा आइरहेको छ नयाँ जाडोको लागि सर 1.7को लागि चाहिँ हुडीहरू हेरे पछाडि देख्न सक्नुहुन्छ। हुडीहरू चाहिँ बब्बल बब्बल छ है। म चाहिँ ब्याक क्यामेरा गरेर देखाउँछु। हुडीहरू खतरा खतरा आएको हेर्नुहोस् गाइस, ए बब्बल बब्बल आएको रहेछ र जाडोको लागि चाहिँ आइसक्यो फाइनली सालमियामा है। ठ्याक्क एमआरजीको साइडमा र भएकै यो उसमा चाहिँ ए दामी दामी छ है ल। खतरा खतरा तलतिर पनि हेरौँ ल, सही सही आएको छ ल, दामी दामी ल। किधर से आप?
श्रीलङ्का।
श्रीलंका।